होइन, बालेन शाह बोलेन भनेर कति साह्रो रोइलो हौ। सबै प्रधानमन्त्री केपी ओली जस्तै उखान हान्ने हुनुपर्छ भन्ने छैन क्या, बुझ्यौ नि। काठमाडौँको मेयर रहँदासम्म 4 वर्षसम्म कहिले बालेन शाहलाई यसरी आएर मिडियामा इन्टरभ्यू दिएको अथवा कतै गएर भाषण ठोकेको देखेको थियो तिमीहरूले? अहिले आएर चाहिँ उनी बोल्नुपर्ने जरुरत के छ, जबकि नीतिमै छ उनको अनुपस्थितिमा चाहिँ उनले तोकेको मन्त्रीले जवाफ दिने भनेर, जबकि संविधानमै लेखेको छ भनेपछि किन चाहियो त? उनी नै किन चाहियो त? बालेन शाहलाई जनताले जिताएर बिग्रिएको देशको अवस्थालाई सुधार्न पठाओ क्या, त्यहाँ काम गरेन भनेपछि कराउने हो बेसरी, अथवा केही गलत निर्णय गर्यो होइन, एकदमै देशलाई धोका दिने काम गर्यो भने त्यसमा जवाफ माग्ने हो, सबै जनता मिलेर माग्ने हो, छिटो दे, जवाब दे, राजीनामा दे भनेर। अब उनीहरूलाई चाहिँ त्यो संसदहरूको मनोरञ्जन गराउनलाई ल्याउनेहरू त्यहाँ प्रधानमन्त्रीलाई के गलत निर्णय गरेको छ त्यहाँ, अथवा केही नराम्रो भएको छ कि अथवा देशमा, त्यसमा चाहिँ जवाब दिनलाई प्रधानमन्त्रीले उनीहरूको रमाइलोको लागि उनीहरूलाई चाहिँ अब विपक्षको काम त यत्तिकै पनि अब सबै कुरामा विरोधै गर्ने हुन्छ पहिलो कुरो होइन। बालेन शाहलाई यस्तो कुराहरू राम्रोसँग थाहा छ क्या, उसलाई सिर्फ कामसँग सरोकार छ, बुझ्यो नि। यहाँ आएर यसरी फाल्तुमा समय बकवास कुरा सुनेर समयमा बिताउने मान्छे होइन बालेन शाह। बालेन शाह तिमीहरू जतिसुकै मर होइन, जेसुकै गर, तर बालेन शाह आएर त्यो जवाफ दिनेवालै छैन क्या। बालेन शाह यति घमण्डी मान्छे हो नि, उसलाई सिर्फ काम चाहिएको छ। तिमीहरू जोसुकै रोइलो गर, अनसन बस होइन, चाहे आगो बालेर हिँड सडकमा, तर बालेन शाह आएर तिमीहरूलाई त्यहाँ आएर बोलेर भाषण दिएर तिमीहरूलाई मनोरञ्जन गराउनेवाला छैन।